आशिका तामाङ दिदीलाई चाहिँ अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाइएको थियो र यो मुद्दामा उहाँ चाहिँ धरौटीमा रिहाई पनि हुनु भइसकेको अवस्था छ र धरौटीमा छुटिँदै गर्दाखेरि उहाँलाई चाहिँ जुन तरिकाबाट अबिरहरू लगाएर स्वागत गरियो नि हो, त्यसबाट चाहिँ धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ प्रस्तुत मुद्दाबाट चाहिँ आशिका तामाङ दिदीले सफाई पाइसक्यो, अब यो मुद्दा चल्दैन, यो मुद्दा टुङ्गिसक्यो भनेर जुन तरिकाबाट लिइरहनु भएको छ, जुन तरिकाबाट बुझिरहनु भएको छ, हो मैले आज यो मुद्दामा के कस्तो कानुनी प्रक्रियाहरू हुन्छ त र के कस्तो कानुनी प्रक्रियाहरू भइरहेको छ अनि धरौटीमा रिहाई हुनु भनेको यो मुद्दा सबै सकिनु हो या होइन, त्यस्तै गरेर धरौटीमा रिहाई भनेको त्यो व्यक्तिले चाहिँ सफाई पाइसकेको हो त भन्ने सन्दर्भलाई लिएर कानुनी पाटोलाई, कानुनी विषयलाई समेट्ने प्रयास गर्दै आजको यो भिडियो बनाइरहेको छु। सर्वप्रथम त धरौटीमा रिहाई हुनु भनेको के हो भनेर बुझौँ है त। धरौटीमा रिहाई हुनु भनेको फेरि मुद्दा टुङ्गिनु होइन। धरौटीमा रिहाई हुनु भनेको त्यो रिहाई भएको जुन व्यक्ति हुनुहुन्छ त्यसले चाहिँ यो मुद्दाबाट सफाई पाइहालेको भन्ने पनि होइन र धरौटीमा केही रकम अदालतले माग्दैमा फेरि त्यो व्यक्ति चाहिँ दोषी छ पनि भनेर भन्न खोजेको पनि होइन। धरौटीमा रिहाई भनेको चाहिँ त्यो जो व्यक्ति चाहिँ अनुसन्धानको क्रममा चाहिँ जुन थुनामा बसेको थियो, अब तपाईँ थुनामा बस्नु पर्दैन, तपाईँको मुद्दा चाहिँ अगाडि बढ्छ, तर तपाईँले चाहिँ अदालतमा चाहिँ सरेन केही रकम चाहिँ राख्नुपर्छ अनि अदालतले बोलाएको बखतमा चाहिँ तपाईँ आउनुपर्छ भनेर चाहिँ त्यो व्यक्तिबाट केही रकम अदालतले लिएर धरौटी राखेर चाहिँ त्यो व्यक्तिलाई चाहिँ अब यति गते आउनु भनेर चाहिँ तारिखमा छोडिन्छ भने त्यस्तो प्रक्रियालाई चाहिँ धरौटी माग गरेर तारिखमा राखेको भनेर भनिन्छ। अब जुन मुद्दा छ, यो जुन अभद्र व्यवहार सम्बन्धी जुन मुद्दा चलाइयो आशिका दिदीलाई, अब यो मुद्दा चाहिँ एकदमै ठुलो मुद्दा हो त भन्ने सन्दर्भमा चाहिँ यो मुद्दा चाहिँ त्यस्तो भव्य ठुलो मुद्दा होइन। यदि यो मुद्दामा सजाय पाइहाल्यो भने पनि 1 वर्षसम्म कैद वा 10,000 जरिवाना वा भने दुवै सजाय हुने व्यवस्था चाहिँ जुन यो मुद्दा चलाइएको छ यसमा चाहिँ गरिएको छ। अब यो मुद्दाको सन्दर्भमा मैले पनि कैयौँ यो मुद्दा हेरेको छु, यस किसिमको मुद्दा, र अहिले पनि चलिरहेको छु जुन मैले हेरि नै राखेको छु। अब यो मुद्दामा चाहिँ त्यस्तो किसिमको 1 वर्ष जुन कैद छ त्यो कैद तोकिहालेको मैले अहिलेसम्म त्यस्तो धेरै देखेको चाहिँ छैन। अब जुन आशिका दिदीको जुन अब यो थुनछेक बहस भयो नि धरौटी माग गर्ने, अब यो धरौटी माग गर्ने विषयमा पनि अब हामीले चाहिँ यो मुद्दामा एकदमै खतरा वकिलहरू, महँगो महँगो वकिलहरू ल्याउनुपर्छ त बहसको लागि भन्ने सन्दर्भमा पनि मेरो अनुभवमा चाहिँ के छ भन्दाखेरि त्यस्तो महँगो महँगो वकिल, ठुलो ठुलो वकिल यो मुद्दामा ल्याउनु चाहिँ कदापि पनि पर्दैन, त्यस्तो धेरै खर्च गरिरहनु पर्ने छैन। अब किन छैन भन्दाखेरि यो मुद्दामा चाहिँ धरौटी खुल्छ। अब किन खुल्छ भन्दाखेरि यो मुद्दामा व्यक्तिलाई थुनामा राखिनु पर्ने कुनै पनि कारण छैन। थुनामा राख्ने भन्ने सन्दर्भमा चाहिँ कस्तो बेला भन्दाखेरि हामीले दफा 67 हेर्नुपर्ने हुन्छ। दफा 67मा चाहिँ 3 वर्षभन्दा बढी कैद हुन सक्ने मुद्दाहरूमा मात्रै चाहिँ अभियुक्तलाई थुनामा राख्ने भनेर कानुन नै निर्माण भएको छ भने यो मुद्दामा त अहिले जुन दफा लगाइयो जुन अभद्र व्यवहार सम्बन्धी, अभद्र व्यवहारमा त के छ भन्दाखेरि जम्मा 1 वर्षसम्म कैद छ नि त, यसमा त 100% धरौटी खुल्यो भन्ने कुरा त हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले चाहिँ जो आएर बोल्यो भने पनि एउटा वकिलले चाहिँ त्यो कुरालाई समेटेर होइन यो मुद्दामा चाहिँ यति वर्ष कैद हुन्छ, तर अभियुक्तलाई थुनामा राख्ने भन्ने जुन कानुन छ त्यो चाहिँ 3 वर्षभन्दा माथिको होइन, त्यो माथिको कैद सजाय हुने हकमा चाहिँ अभियुक्तलाई थुनामा राख्ने हो। यो मुद्दामा चाहिँ त्यस्तो थुनामा राख्नु पर्दैन भनेर बोलिसकेपछि चाहिँ तपाईँले चाहिँ चाहे 10,000 होस्, चाहे 15, चाहे 20 होइन, यो एउटा रकम लिएर चाहिँ तपाईँलाई चाहिँ धरौटीमा छोडिन्छ। धेरै जस्तो हदसम्म 10,000 लिन्छ। यो 10,000 तपाईँले सबै पैसा राखेर तपाईँ चाहिँ थुनाबाट मुक्त हुन सक्नुहुन्छ यो मुद्दामा। त्यसैले यो मुद्दामा चाहिँ त्यस्तो धेरै ठुलो, धेरै भयङ्कर पैसा खर्च गरेर चाहिँ वकिल हायर गरिहाल्नु पर्दैन। अब यो हाम्रो आशिका दिदीको जुन मुद्दा छ, यो मुद्दामा के के भइरहेको होला भन्ने सन्दर्भमा चाहिँ मैले जस्ट गेस गरेर तपाईँलाई भन्छु। यो मुद्दामा चाहिँ अहिले धरौटी माग भयो, धरौटी राख्नुभयो, उहाँ अहिले चाहिँ तारिखमा हुनुहुन्छ है। अब उहाँलाई चाहिँ त्यो धरौटी राखिसकेपछि सधैँ एउटा समय दिन्छ, 1 हप्ता पछिको, 2 हप्ता पछिको, कहिले एकै महिना पछिको यदि समय छैन भने अब त्यति बेला चाहिँ उहाँलाई चाहिँ आफ्नो साथी लिएर आउनु होला भने पनि भनेर भनेको हुनसक्छ। साथी भनेको चाहिँ उहाँले बयानको क्रममा होइन, मैले चाहिँ फलानु फलानु साथी मेरो छ भनेर चाहिँ उहाँले अब आफ्नो रामबहादुर श्यामबहादुर जो हुनसक्छ त्यो दुईजनाको नाउँ भन्नुहुन्छ। त्यो दुईवटा मध्ये कुनै एकजना चाहिँ अब अदालतमा लिएर जानुपर्ने हुन्छ, जुन उहाँलाई तारिक दिएको हुन्छ। अब अर्को तारिकको दिन उहाँले चाहिँ त्यो साथी जो छ दुईजना मध्ये कुनै एकजनालाई लिएर जाने, आफ्नो त्यो व्यक्तिको नागरिकता भने परिचय खुल्ने कुरा पेपर पनि परिचय कार्ड पनि लिएर जाने। अनि त्यसपछि बकपत्र भनौँ न एउटा बयान हुन्छ होइन, त्यो जो साथी छ त्यसको चाहिँ बकपत्र हुन्छ, उसलाई चाहिँ केही सोधिन्छ उसको वकिलहरूले होइन, केही सोधिन्छ। त्यसपछि चाहिँ त्यो सकिएपछि चाहिँ फाइनल बहसको लागि फेरि अर्को एउटा तारिक दिन्छ। सो अहिले चाहिँ आशिका दिदी चाहिँ तारिकमै हुनुहुन्छ है, यही कुरा हो। अनि त्यसपछि आएर चाहिँ यो मुद्दामा चाहिँ अब जो तपाईँहरू कोही पर्नु भएको छ भने चाहिँ त्यस्तो धेरै फ्यान्सी खर्च गर्नु पर्दैन है, तपाईँले एउटा साधारण वकिल राखेर पनि यो मुद्दालाई टुङ्ग्याउन सक्नुहुनेछ। I hope यो मुद्दाको बारेमा चाहिँ केही हदसम्म भए पनि तपाईँले बुझ्नुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित कुराहरू बुझ्न मन लाग्छ, हेर्न मन लाग्छ र तपाईँलाई केही कुराहरू परिरहेको छ, यस्तै कानुनसँग सम्बन्धित समस्या तपाईँलाई परिरहेको छ भने तपाईँले चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्कको लागि चाहिँ तल लिङ्क, सोसल मिडियाको लिङ्क छ, त्यहाँ आएर सम्पर्क पनि गर्न सक्नुहुनेछ। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही न केही भए पनि कानुनको जानकारी अवश्य पनि पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित अन्य थप जानकारीहरू लिन मन छ, हेर्न मन छ भने मलाई युट्युबमा सब्सक्राइब गर्न र टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।